जनताहरूले नेताहरूलाई परिवर्तन हुन समय नै ल्याउँदैन रहेछन् भन्ने एउटा उदाहरणीय भिडियो छ। जस्तै पहिलेको अवस्थामा प्रचण्डलाई सबैभन्दा गाली दिने भनेको प्रचण्ड थिए भने अहिलेको अवस्थामा प्रचण्ड बराबर नेता कोही छैन भनेर हाई हाई गरिरहेका छन्। पहिलेको अवस्थामा केपी शर्मा ओली हाई हाई भन्ने मान्छे अहिले केपी शर्मा ओलीलाई नै गाली गरिरहेका छन्। जस्तै नेता परिवर्तन भएका हुन्, जनता परिवर्तन भएका हुन्, त्यो त तपाईँहरूले छुट्याउनु होला। तपाईँहरूलाई मनपर्ने नेता कुन हो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। र अहिलेको अवस्थामा धेरै भनेको अथवा सकारात्मक कमेन्टहरू आउने, सकारात्मक मान्छेहरूले चाहेका अथवा जनताहरूले चाहेको नेता भनेको प्रचण्डलाई भनिरहेका छन्। पहिले प्रचण्ड प्रधानमन्त्री हुने समयमा केपी बराबर नेता कोही छैन, केपी बराबर हाई हाई, प्रचण्ड भनेको भ्रष्टाचार हो, प्रचण्डले यति भ्रष्टाचार गर्यो अथवा प्रचण्ड भनेको धेरै मान्छे मारेर आएको, धेरै प्रचण्डले गलत गरेको छ भन्ने उही जनताले अहिले केपी बराबर भ्रष्टाचारीको नाइके भनेर केपी बराबर कोही छैन भनेर केपीलाई सबैभन्दा अहिले आरोप लगाइरहेका छन्। यो आरोप कस्तो लाग्छ र तपाईँहरूको भनाइ के के छ, आफ्नो भनाइहरू राख्न नबिर्सिनु होला। Thank you so much.